आज कुरा गरौँ हामी बर्षा र ग्रह नक्षत्रको सम्बन्ध। नमस्कार, ज्योतिष र विज्ञानको आँखाबाट आज हामी कुरा गर्न गइरहेका छौँ बर्षा र ग्रह नक्षत्रको सम्बन्धको बारे। बादलको गर्जन मात्र होइन, यो त ब्रह्माण्डको इसारा हो। हामी वर्षालाई केवल मौसम परिवर्तनको रूपमा हेर्छौँ, तर के तपाईलाई थाहा छ बर्षा हुनुभन्दा पहिला ग्रह नक्षत्रहरू एउटा सङ्केत दिन थाल्छन्। यो सङ्केत विज्ञानले वायुमण्डलीय परिवर्तन भन्छ भने ज्योतिषले भन्छ ग्रहहरूको क्रियाशीलता। आज हामी हेर्छौँ बर्षा किन हुन्छ, कुन ग्रहले पानी झार्छ, कुन दिन बर्षा हुने सम्भावना बढ्छ अनि विज्ञानको नजरमा बर्षा के हो, बर्षा वैज्ञानिक रूपमा के हो त? बर्षा भनेको जलचक्र यानि कि वाटर साइकलको एक महत्त्वपूर्ण भाग हो। सूर्यको तापले समुद्र, नदी र तालहरूबाट पानी बाफ बन्छ, जुन बादलमा रूपान्तरण हुन्छ। जब बादल भारी हुन्छन् तब गुरुत्वाकर्षणले गर्दा पानीका थोपाहरू पृथ्वीमा खस्छन्, जसलाई हामीले बर्षा भन्छौँ। तर सानो चिजले फरक पार्छ, जस्तै धुलाका कणहरू, जसलाई चाहिँ कन्डेन्सेसन न्युक्ली नभए बर्षा नहुन सक्छ। अब कुरा गरौँ बर्षा र ग्रहहरूको गहिरो सम्बन्ध। कुण्डलीमा चन्द्र कमजोर भयो भने शरीर सुक्खा र प्रकृति पनि। ज्योतिषशास्त्रमा वर्षाको मूल कारक ग्रह चन्द्र यानि कि मुन र शुक्र यानि कि भेनस हुन्। चन्द्रमा जलतत्व प्रधान ग्रह हो, जुन भावनालाई मात्र होइन पृथ्वीको पानी सन्तुलनलाई पनि सङ्केत गर्छ। यदि कुण्डलीमा चन्द्रमा, शुक्र र गुरु जल राशिमा हो भने वृष, कर्कट, मीन बर्षा बढ्न सङ्केत गर्ने हुन्छ। विशेष गरी पूर्णिमा वा अमावस्याको आसपास हुने ग्रह नक्षत्रको मिलनले भारी बर्षा गराउने सम्भावना देखिन्छ। कुन ग्रहले पानी झार्छ? शनि र राहुले अत्याधिक वर्षाको सङ्केत दिन सक्छन्। शनि जब कर्कट राशिमा हो भने मनसुन डिस्रप्सन हुने सम्भावना बेसी हुन्छ। राहु केतुले असामान्य बर्षा, बाढी आदि लिने सम्भावना जनाउँछन्। मङ्गल ग्रहले भने गर्मी बढाउँछ, जसले बाफ निकाल्ने काम गर्छ, तर बर्षा गराउने होइन। शुक्रलाई शीतलता र नमीको ग्रह भनिन्छ, यसले वर्षालाई स्थिरता दिन्छ। ज्योतिष अनुसार बर्षा हुने समय कसरी थाहा पाउने? तपाईको मिति हेरेर पनि बर्षा अनुमान गर्न सकिन्छ। ज्योतिषमा बर्षा योगलाई मुख्य रूपमा सूर्य र चन्द्रको स्थिति हेरेर आकलन गरिन्छ। जब सूर्य मिथुन, कर्कट वा सिंह राशिमा जान्छ अथवा त्यो जुन अथवा जुलाई महिनामा विशेष हुने गर्छ, तब ग्रहीय बर्षा योग बलियो हुन्छ। नक्षत्र अनुसार पनि मघा, अश्लेषा, स्वाति नक्षत्रको समयमा बर्षा बढ्ने सम्भावना हुन्छ। पञ्चाङ्ग हेरेर चन्द्रमा कुन राशि र नक्षत्रमा छ त्यो हेरेर पनि मौसम अनुमान गर्न सकिन्छ। विज्ञान र ज्योतिष मिल्दोजुल्दो ठाउँ। विज्ञानले मौसमलाई सौर्य ताप, नमी र वायुमण्डलीय दबावसँग जोड्छ। तर के तपाईहरूलाई थाहा छ, नासाको अध्ययनले देखाएको छ कि चन्द्रग्रहण, सूर्यग्रहण या जियोम्याग्नेटिक स्ट्रोमको समयमा पृथ्वीमा बर्षा आदि र बाढीको सम्भावना 81 बढ्छ। यो सङ्केत गर्छ ज्योतिषीय शास्त्र र अन्तरिक्ष विज्ञान एकै मूल बाटोबाट छुट्टिएका दुई धार हुन्। आजको युगमा वर्षालाई हेर्ने दृष्टिकोण। अबको बर्षा केवल पानी झर्ने होइन, ऊर्जा सन्तुलनको सङ्केत हो। हामी वर्षालाई केवल मौसमको रूपमा नहेरी जीवन चक्रको सङ्केतको रूपमा बुझ्न सक्छौँ। जसरी ग्रहले हाम्रो शरीर, मन र भावनालाई प्रभावित गर्छ, त्यसरी नै प्रकृति पनि ग्रहहरूको कमान्डमा प्रतिक्रिया दिन्छ। ज्योतिषीले दिने सङ्केतलाई विज्ञानले पुष्टि गर्दै लैजान्छ। अब हरेक वर्षाको घटना केवल मौसमी होइन, ब्रह्माण्डीय घटना हो। हामीलाई यसले इसारा ग्रहहरूले पहिले नै दिन्छन्, हामी बुझ्ने क्षमता राख्नुपर्छ। बर्षा त आसमानबाट झर्ने पानी हो, तर यसको सूत्र ब्रह्माण्डमा लेखिएको हुन्छ। हस्त, धन्यवाद।